जहाँ बग्दै थिए कोशी आज सुखिसकेको छ, सुक्खा भइसकेको छ। यहाँबाट कोशी बग्दै थियो है, यता चाहिँ कोशी बगेको थियो।
हाँ, पूरी कोसी कोसी पानी पानी रहे।
जेना कोशी ब्यारेज भएछ ओहिने बगैत रहे।
हाँ, वहाँ पूरे पानी हेदे पलटल रहे।
ए उहे पुरै पानी यतिको पल्टल।
ऐसे पश्चिम रहे, अखनियो कोसी बहै छै। जब बान्ह बान्हि देलकै ने, तब ओकरे सीपेज अखन जा रहल छै बान्ह एना घुमा के।
हजारौँ बिघा, हजारौँ एकड हेतै जमिन यता से लए पूरे रोड तक।
कोन? हाँ। एना के पूरे रोड तोड सब लए के एना के ओ आगाँ इंडिया के बॉर्डर तक।
ए इन्डियाको बोर्डर तक।
हाँ।
अच्छा, यहाँ चाहिँ इन्डियाको बोर्डरसम्म यस्तै रहेको छ र उता पनि, र खास गरेर महेन्द्र राजमार्गदेखि दक्षिण हजारौँ हजार एकड, हजारौँ हजार एकड हेतै न, हजारौँ हजार एकड जहाँबाट कोशी बग्दै थियो। र तपाईँ एकछिन अचम्ममा पर्नुभएको होला, कोशी बग्दै थियो, कोशी त यताबाट बग्दैछ, कोशी ब्यारेज हुँदै भारत जान्छ दक्षिण हुँदै हो। यहाँ चाहिँ कुनै बेला बस्ती हुन्थे, तर सबै बस्ती विस्थापित भएर आफ्नो अन्य ठाउँतर्फ गए। 2065
ठाउँमे सुन्नुहोस्, ए ठाउँमे 15-20 घर रहे ये ठाउँमे।
ए यता 15-20 घर रे।
हाँ, सब लागै छै नवका के।
ए 15-20 घर बहा देलकै।
हाँ, 15 घर एको छै कुछो देखे नहीं।
कति कहलियै?
कुछो छै एहिठिना, सब निशान नाबूद कए देलकै।
नहि छै। हाँ, कता कहलियै 15-20 घर रे?
यहाँ।
हाँ, कति रे?
15-20 टा घर रहे एहिठिना।
सब बहा देलकै।
ई मंसूरी सब घर रहे एहिठिना।
तऽ सब घर की भेलै?
सब घर बगा देलकै कोसी में।
ए सब
कुछ नहि राखलकै। नामो निशान तऽ छै नहि छै।
एहिमे माटि नहि छै खालि।
नहि, एहिमे पूरे बलुए बलुआ, जते खनबै ने पूरे बलुआ, लेकिन ई खनैत खनैत 4-5 फीट तक अगर ई खनबै छियै पूरा पानीके सीपेज आबि रहल छै, आबि जाइ छै।
हाँ हाँ आबि रहल छ।
हाँ, ई नीचाँमे।
मरुभूमि, नेपालको मरुभूमि, जहाँ 2065 सालतिर महिनौ दिनसम्म यहाँ कोशी नदी बग्दै थियो, आज कोशी सुखिसक्यो र यहाँ बालुवै बालुवा छ, मरुभूमि छ। म आज त्यही ठाउँमा हजुरहरूलाई लिएर आएको छु। पवन रौनियार युट्युब च्यानलमा हुनुहुन्छ र म हुँ पवन रौनियार। यो भिडियो तपाईँलाई एकदमै एउटा जानकारीमूलक हुन सक्छ। भिडियो अन्य समक्ष पनि पुर्याइदिनु होला। आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि लेख्नुहोला, हामी रिप्लाई गर्ने प्रयास पनि गर्नेछौँ। यहाँ बस्ती रहेको थियो, योभन्दा अगाडि एउटा टोल पनि छ। यता हेर्नुहोस्, पुरै मरुभूमि रहेको छ। यति मात्र होइन, तपाईँ हेर्नुहोस् यहाँ पछि यहाँ चाहिँ एउटा बाटो बिचमा बनाएको छ। यी रस्ता चिन्ह रोड, यो अचेल भर्खर यो केही महिना भयो यो बाटो, एक वर्षको हाराहारी भयो यो बाटो बनायो।
हाँ, एकटा बनल छै बीच। एक वर्ष भयो।
अब यो हेर्नुहोस्, यो बालुवा यहाँ चाहिँ कुनै कुनै ठाउँमा त अलिकति खेती गर्न पनि सकिन्छ, तर यहाँ चाहिँ पुरै राजस्थान मरुभूमि, त्यो पनि एक कट्ठा दुई कट्ठामा होइन, एक बिघा दुई बिघामा होइन, हजारौँ हजार बिघामा। तपाईँ हेर्न सक्नुहुनेछ यो ठुलो पोल बिजुलीको, त्योभन्दा पनि माथि कति छ कति छ। यो जति तपाईँ यो घाँस हेर्दै हुनुहुन्छ, यो फुल जस्तो यो घाँस चाहिँ एटोमेटिक यो बालुवामा उब्जाएको घाँस हो। यो एटोमेटिक आएको छ यो घाँस, यो घाँस हो यो बालुवामा। र यसरी हेर्नुहोस्, यहाँ मिस्किटीहरू हालेर यसरी बिचमा रोड चाहिँ बनायो, केही यहाँका स्थानीयहरूलाई सहज हुन्छ भनेर। केही बस्तीहरू पनि ठाउँ ठाउँमा छ र यहाँ सबै मरुभूमि, पुरै बिघाको बिघा, हजारौँ हजार बिघा मरुभूमि रहेको छ। म आज त्यहाँ तपाईँहरूलाई लिएर आएको छु। आजको ग्राउन्ड रिपोर्टमा म पवन रौनियार हजुरहरूलाई हामी यो जहाँ कोशी बग्दै थियो, कोशी सुखिसक्यो, आज मरुभूमि भइसकेको छ। र राज्य पक्षले यदि केही प्राविधिक रणनीति अपनायो भने यो जग्गामा पनि उब्जाउ हुन सक्छ, यो जग्गामा पनि मानिस बसोबास गर्न सक्छ। प्राविधिक हिसाबले, वैज्ञानिक पद्धतिले यहाँ हुने अन्न बाली पनि यहाँ उब्जाउ हुन सक्छ। तर हाम्रा देशका सरोकारवालाहरू सत्ताको खेल र विभिन्न भ्रष्टाचारका कुराहरूमा मात्र लिप्त रहेको कैयौँ त्यस्ता प्रमाणहरू कैयौँ समाचार माध्यमहरूमा हामी हेरिरहेका छौँ। आखिर कहिले होला त यो देशमा यो विभिन्न त्यस्ता ठाउँमा यस्ता समस्याहरूको समाधान? यो मात्र एउटा तराईमा रहेको कोशी बगेको ठाउँको समस्या होइन, यो पहाड हिमाल कैयौँ ठाउँमा सो ठाउँको भौगोलिक हिसाबका कैयौँ त्यस्ता भूमिहरू जुन यति बेला बाँझो रहेको छ। मात्र भौगोलिक हिसाबले 3 करोडको हाराहारी जनसङ्ख्या भएको नेपाल आखिर यो एउटा उदाहरण मात्र हो। कयौँ त्यस्ता विकास निर्माणका कार्यहरू करोडौँ खरबौँको लगानीमा बनेर पनि त्यतिकै जीर्ण अवस्थामा छ, त्यतिकै राखिरहेको छ। सबै के को खेल? सायद मालमिलानी.com बुझ्नुभयो नि, मालमिलानी.com। 2065 सालतिर यहाँबाट कोशी बग्दै थियो, विशाल कोशी, जुन कोशी यहाँबाट यसरी दक्षिणको एरिया अर्थात् भारततर्फ, भारतको बिहारतर्फ जाँदै थिए र यो कोशी एरियामा यस्तो उब्जाउ हुन्थ्यो जहाँ अहिले मरुभूमि बनेको छ। र आज म आइपुगेको छु सुनसरीको कोशी गाउँपालिकामा। पवन रौनियार पछिल्लो एक दशकदेखि सञ्चार क्षेत्रमा आबद्ध भएर काम गर्दै आइरहेको छु र अहिले म घर पछि युट्युबको पहुँच भएको हुनाले आज म यो युट्युब च्यानल पवन रौनियारबाट जुन तपाईँलाई भिडियो देखाउन गइरहेको छु, यो नेपालको मरुभूमि जहाँ कोशी सुकिसकेको छ। एक समय यहाँ विशाल कोशी बग्दै थियो। आज सो भिडियो हजुरहरूलाई म देखाउँदैछु। नमस्कार।